हेर्नु त अहिले कुहिरोले छिर्कने भन्ज्याङ, यो सिकुवा 12 छिर्कने भन्ज्याङ। अहिले घडीमा ठ्याक्कै 11:10 भएको छ। यी केही देखिँदैन। यो छिर्कन, यो छिर्कनमा यी केही देखिँदैन कुहिरोले। 11 बजिसक्यो। ल हेर्नु, गाडी हिँड्ने अलिअलि देखिन्छ, उताबाट गएको छ। यो पूर्वतिरको पाटो हो। घाम अलिअलि देखिया जस्तो भएको छ, अलिअलि देखिया जस्तो घाम। अब यता केही देखिँदैन, डाँडा काँडा छ, रुख बिरुवा छ, अलिअलि घुर्मैलो देखिन्छ। गाडी आछ, देखिँदैन। गाडी अलिअलि देखिन्छ। त्यताबाट त के यो काठमाडौँबाट आउने बाटो हो, घरहरूले छेके पनि। अब यो काठमाडौँ जान गइरहेको छ यो एउटा। ल यता यो पोखरा जाने यो साइडमा हो, पोखरातिरबाट आएछ, बस आइरहेको छ। केही देखिँदैन, केही। यो स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र, छिर्कन सहरी स्वास्थ्य केन्द्र यहीँ जम्मा छ होला 20 मिटर। मैले यहाँबाट जम्मा 20 मिटर छ होला, केही देखिँदैन। यो 20-30 मिटरमा रोड छ, 30 मिटरमा त्यहाँ पर एकजना मान्छे हिँडिराख्नु भएको छ, तर देखिँदैन केही पनि। ल ट्रक आएछ, टिप्पर देखिँदैन। झन् 11 बजेपछि झन् बढेर आएछ, गाडी हिँडेको पनि देखिन्न। यस्तो पनि हुँदो रहेछ आज। आज 2081 साल पुसको 3 गते। काठमाडौँतिर जाँदा यति गइरहेको छ गाडीहरू। यो पोखरा जाने गरेको यता, उता काठमाडौँ जाने गरेको, तर केही देखिँदैन। तल मान्छे हिँडेको केही देखिँदैन। बस वीरगन्ज जाने बस होला, बेसी सहर हो कि वीरगन्ज हो चिनिँदैन। यस्तो छ। ल ल घाम यहाँ माथि आइपुगेको छ, घाम अलिअलि देखिएको छ। यता डाँडा, ल यो डाँडा काँडा केही छैन। अघि घडी देखाइदिइसकेको छु, ठ्याक्कै 11:15 भयो अहिले। ल केही देखिँदैन, केही गाडीको आवाज मात्रै छ। यस्तो कुहिरो छ। यो हो तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 12 छिर्कने भन्ज्याङ भन्ने ठाउँ। माथि चक्र काटेको डाँडो भन्ने छ, त्यहाँ ठुलो अग्लो डाँडो छ, पहिरो गइरहेछ, तर केही देखिँदैन। अब उतापट्टि वीरगन्ज लेखेको छ, हामी त देखिएछ तर अलिअलि देखिँदैन। नाकुरी डाँडा छ, देखिँदैन। यता नि अर्को घर छ, देखिँदैन, अलिअलि देखिन्छ। यहाँ माथि बाँसको झ्याङ छ, अलिअलि देखिया छ। यस्तो छ छिर्कनमा आज। पुस लागेदेखिको यत्तिकै छ। हिजो त अलिक चाँडै खुलेको थियो, 11 बजेतिर आज त कति पनि छैन। हर्न लागेको सुनिन्छ गाडीको, कहाँ आइपुग्यो थाहा छैन। धन्न वान वे छ र एक्सिडेन्ट हुने चान्स कम छ। जे छ वान वे छ।